आगलागी हुनै नदिने, वन डढेलो लाग्नै नदिने उपाय के हो भन्ने बारेमा बढीभन्दा बढी सचेतना फैलाउने खालका सामग्रीहरूको प्रसारण गर्ने र स्थानीय तह समुदायसम्म पनि यो बारेमा जनचेतना फैलाउने खालका क्रियाकलापहरू जो प्राधिकरणले विभिन्न चाहिँ यो भिडियो सन्देशदेखि लिएर रेडियो सन्देशहरू पनि चाहिँ प्रसारण गर्दै पनि आएको छ। र हामीले चाहिँ खास गरी विभिन्न तहका सरकारसँग यस सवालमा उहाँहरूलाई सपोर्ट गर्ने विषयहरू के हुन्छ ताकि आगलागी नै नहोस् अथवा आगलागी भइहाल्यो भनेदेखि चाहिँ कम्युनिटी स्तरमा चाहिँ कसरी सपोर्ट गर्ने भन्ने चाहिँ विषयहरू छन्। त्यसमा हामीले गएको वर्ष पनि केही विभिन्न ठाउँहरूमा खास गरी यो पोर्टेबल पम्पहरू वितरण गऱ्यौँ। कहीँ चाहिँ सानोतिनो आगो लागि हुँदाखेरि पनि अथवा पानीको स्रोतको नजिक हुँदाखेरि चाहिँ त्यो पम्पहरू लिएर गएर निभाउन चाहिँ सकियोस् भन्ने चाहिँ एउटा पाटो हो। दोस्रो कुरा सँगसँगै हामीले के भनेका छौँ भन्दाखेरि यो आगो लाग्ने बित्तिकै त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीलाई चाहिँ यो वर्दी लागेको सुरक्षाकर्मी मात्रै पर्खेर भएन, ढिलो भइसकेको हुन्छ। त्यसले गर्दा स्थानीय स्तरमा विपद स्वयंसेवकहरू तयार गर्नु पर्यो। त्यसको लागि चाहिँ तालिम दिएर पठाउँ भनेर भर्खरै हामी त्यसको पाठ्यक्रम पनि विकास गरेका चाहिँ छौँ र केही ठाउँमा छिट्टै त्यसको पाइलट परीक्षण पनि हामी गर्दै चाहिँ छौँ, ताकि घटना भइहाल्यो भनेदेखि स्थानीय विपद व्यवस्थापन स्वयंसेवकहरूले त्यसमा तत्काल ह्यान्डल गर्नका लागि केही सिपसहित जान सक्नुहोस्। मैले दुईवटा कुरा गरेँ यहाँनिर। एउटा प्रविधिको कुरा गरेँ, नियन्त्रण गर्नका लागि चाहिने सामग्रीहरूको लजिस्टिकहरूको चाहिँ विषयमा अब एक किसिमले हामी बामे सर्दैछौँ, तथापि केही पालिकाहरूमा हामी पठाउँदै चाहन्छौँ। दोस्रो कुरा चाहिँ त्यसको लागि चाहिने जनशक्ति र तेस्रो कुरा मैले चाहिँ भने कि खास गरी यो जनचेतना बढाउने कुरा, यो चाहिँ समुदाय स्तरको कुराहरू भयो। अब खास गरी मन्त्रालय स्तरमा समन्वयको जुन खालको यहाँले कुरा गर्नुभएको चाहिँ छ, वन डढेलो नियन्त्रण, वनको संरक्षण लगायतका कुराहरूका लागि वन तथा वातावरण मन्त्रालयले क्लियरली म्यान्डेट पाएको चाहिँ संस्था हो र त्यहाँ हामीलाई थाहा छ यो वन रक्षक भन्नेदेखि लिएर विभिन्न खालको चाहिँ जस्तो फायर लाइन बनाउनेदेखि लिएर वर्षौँदेखि उहाँहरूको त्यसमा अनुभव छ, त्यसमा लेगेसी छ, त्यसमा जनशक्ति चाहिँ छ, उहाँहरूले त्यसमा चाहिँ काम गरिराख्नु भएको हुन्छ। त्यति हुँदै गर्दाखेरि पनि त्यसो भए प्राधिकरण चाहिँ चुपचाप लागेरै बस्छ त भन्ने विषय पनि होइन। जस्तो उहाँहरूले चाहिँ आफ्नो जुरिस्डिक्सनभित्र रहेर काम गर्दा गर्दै पनि हामीलाई चाहिँ थप के अरे सुरक्षा निकाय परिचालन गर्नु पर्यो अथवा चाहिँ अरू उपकरणहरू परिचालन गर्नु पर्यो जुन वन तथा वातावरण मन्त्रालय र मातहतका निकायमा छैन, उपलब्ध छैन भने त्यस्तो बेलामा अथवा चाहिँ आगो चाहिँ बस्तीतिर फैलिँदै जाने जोखिम भयो भनेदेखि त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सवालमा उहाँहरू र प्राधिकरणले सँगैसँगै काम गर्छौँ र त्यो गरेर हामी चाहिँ क्षति कसरी न्यूनीकरण गर्ने, क्षति कम हुन चाहिँ दिनका लागि के के परिचालन गर्ने भन्ने सवालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काम गर्छ। तर हामीले चाहिँ सरसरी बाहिर बुझे जस्तो चाहिँ वनमा आगो लागिहाल्यो त्यसपछि प्राधिकरण दौडेर जाने अथवा प्राधिकरणले जनशक्तिको परिचालन गर्ने भन्नुभन्दा पनि यसको म्यान्डेट चाहिँ वन तथा वातावरण मन्त्रालयमा चाहिँ छ। यसबाट चाहिँ थप जोखिम नहुनका लागि, थप क्षति चाहिँ हुन नदिनका लागि चाहिँ गर्ने हामीले चाहिँ सहयोगी भूमिकाहरू र चाहिँ सुरक्षा निकाय परिचालन गर्नुपर्ने अवस्था लगायतका कुराहरूमा चाहिँ हामी उहाँहरूसँग सँगै काम गर्छौँ। हामीले चाहिँ जुन एउटा 7 दिनको एउटा इन्टर्नसिप कोर्स चाहिँ को हामीले पाठ्यक्रम तर्जुमा गरेका छौँ, त्यो पास हुन बाँकी छ कार्यकारीबाट। तथापि त्यसमा डढेलो मात्रै नभएर खास गरी हामीकोमा चाहिँ हुने विपदहरू भनेको कि त यो तापक्रमको कारणले हुन्छ, तापक्रममा चाहिँ आगो पनि आयो, शीतलहर होला, तातो हावाको लहर लु होला, होइन, एक थरी चाहिँ त्यो हो। अर्को थरी बाढीको कारणले चाहिँ आउँछ, भनेको पानीको कारणले, आगोको कारणले अथवा तातोको कारणले हुने विपद, पानीको कारणले हुने विपद जसलाई हामी चाहिँ बाढी भन्छौँ अथवा चाहिँ डुबान भन्छौँ, त्यो लगायतको कुराहरू चाहिँ भयो। र तेस्रो खालको चाहिँ विपद चाहिँ के छ त भनेर चाहिँ भन्दाखेरि यो आगो पानी भन्दा चाहिँ अझ पर गइसकेपछि जमिन मुनिको कुराहरू चाहिँ छन्। हामीले जसको भूकम्पका कुराहरू भन्छौँ अथवा बस्ती जोखिममा परेका कुराहरू भन्छौँ। यीमध्ये खास गरी हाम्रा विपद स्वयंसेवकहरूले के गर्नुहुन्छ त भनेर भन्दाखेरि कुनै ठाउँमा चाहिँ आगलागी भयो अथवा कुनै ठाउँमा चाहिँ तत्काल डुबान भयो, कुनै ठाउँमा दुर्घटना भयो, भने तत्कालै चाहिँ गएर के गर्ने, सुरुमा त्यो विपद अथवा चाहिँ त्यो दुर्घटनाबाट चाहिँ जनधनको चाहिँ क्षति घटाउनको लागि के गर्ने भन्ने कुराहरूदेखि लिएर कोही दुर्घटनामा चाहिँ परिहाल्यो भनेदेखि उहाँहरूको प्राथमिक उपचार कसरी गर्ने भन्ने लगायतका कुराहरू त्यसमा चाहिँ आउँछन्। र यो हुँदै गर्दाखेरि स्थानीय विपद स्वयंसेवकहरूले यो चाहिँ जनचेतना फैलाउने, जस्तो आगलागीकै हामी अहिले कुरा गरिरहेका चाहिँ छौँ, डढेलोकै कुरा गरिरहेका चाहिँ छौँ। अब हामीलाई के थाहा छ भन्दा प्रत्येक वर्ष यो तराईमा हिउँदमा यो घुर ताप्दाखेरि सल्केको आगो अथवा झ्यालढोकाहरू बन्द गरेर चाहिँ सुतेर भित्र कोइला बालेको कारणले निसासिएर भएका मृत्युहरू आगोकै कारण हो चाहिँ त्यो। यस्ता खालका चाहिँ जोखिमहरूलाई घटाउनका लागि उहाँहरूले आफ्नो चाहिँ समुदायमा त्यस्ता कुराहरू हुन नदिनका लागि के गर्ने भन्ने कुरा उहाँहरूलाई सिकाइन्छ, ताकि घटना भइहालेपछि कति बेला चाहिँ यो वर्दी लागेका मान्छे आउलान् त्यसपछि रेस्पोन्स होला भन्नुभन्दा पनि हुन नदिन र भइहाल्यो भनेदेखि पनि त्यो विपदले ठुलो रूप नदिनका लागि चाहिँ गर्नुपर्ने कुराहरूको बारेमा चाहिँ सिकाउँछौँ। त्यो भनेको आधारभूत तहको तालिम हो। ती मध्येबाट चाहिँ जस्तो कसैले चाहिँ म आगलागीमै चाहिँ एकदमै अझै एडभान्स खालको चाहिँ तालिम लिन चाहन्छु भन्नुभयो भनेदेखि पनि हामी त्यस खालको चाहिँ अरू मोड्युलहरू चाहिँ क्रमशः विकास गरिरहेछौँ।